हेलो एभ्रिवान, आज हामी पढ्छौँ डिफ्रेन्सिएसन है त। डिफ्रेन्सिएसन एक्जामिनेसन पोइन्ट अफ भ्यूले एकदमै एकदमै इम्पोर्टेन्ट पनि हो। यसबाट डिफ्रेन्सिएसनमा अब हामीलाई एउटा नर्मल डिफ्रेन्सिएसन गर्नुपर्छ, एउटा फर्स्ट प्रिन्सिपलबाट गर्नुपर्छ र एउटा क्वेसन एप्लिकेसन अफ डेरिभेटिभ भनेर सोध्छ। गरेर ओभरअलमा डेरिभेटिभ पार्टबाट हेर्ने हो भने 5 मार्क्स एप्लिकेसन पार्टबाट सोध्छ, 5 मार्क्सको फर्स्ट प्रिन्सिपलबाट सोध्छ, 10 मार्क्स भयो र एउटा नर्मल क्वेसन सोध्छ 3 मार्क्सको नर्मल डिफ्रेन्सिएसन गर्नु भनेर। लगभग हामीलाई 13 मार्क्सको क्वेसन डेरिभेटिभबाट सोध्छ। यस कारणले गर्दाखेरि पनि डेरिभेटिभ एक्जामिनेसन पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट भयो, अरू च्याप्टरभन्दा बढी मार्क्सको आउने भएकोले। सो यो च्याप्टर चाहिँ अब हामीले पढ्नै पर्ने भयो होइन त। आज हामी यही च्याप्टर पढ्छौँ। यसमा डेरिभेटिभमा हामीलाई फर्स्टमा पढ्नुपर्ने छ differentiation by first principle or definition भन्छ। क्वेसन कसरी आउँछ भने इक्जाममा यो 5 मार्क्सको क्वेसन है त, यो 5 मार्क्सको लागि हो र दुईवटा यदि क्वेसनहरू यदि मजाले बुझ्ने हो भनेदेखि यसको हरेक क्वेसनहरू हामी सल्भ गर्न सकिन्छ। Derivative by first principle 5 marks हामी ल्याउन सकिन्छ, सेक्योर गर्न सकिन्छ। धेरै क्वेसन पनि सोधेको छैन, रिपिटेडली सोध्छ क्वेसनहरू। क्वेसन सोध्छ find from first principle the derivative of root under x plus 1। मैले यो क्वेसन गरिदिएको छु र हामीलाई रुट एक्सको मात्रै पनि धेरैचोटि क्वेसन सोधेको छ र रुट अन्डर एक्स प्लस वानको गर्दै भने डेफिनेटली रुट एक्सको गर्न सकिन्छ। 2071 मा सोधेको क्वेसन हो है त। अब यसको सिम्प्लिफिकेसन जाउँ, यसका स्टेपहरू कसरी फलो गर्ने। अब फर्स्ट प्रिन्सिपल भन्ने बित्तिकै त हामीलाई यसमा डिफ्रेन्ट स्टेपहरूबाट सल्भ गर्नुपर्छ, हेर्दै जाउँ है त। सबैभन्दा पहिले लेट गर्ने, हामीलाई जुन गिभन फङ्सन दिएको छ त्यो गिभन फङ्सनलाई हामी के लेट गर्छौँ, वाइ भनेर लेट गर्छौँ। यो हाम्रो पहिलो स्टेप भयो। यसलाई let it be equation 1। के गर्छौँ भन्दाखेरि हामीले एड गर्छौँ the small increment del x and del y in x and y respectively लेखौँ। डेल एक्स भन्ने सानो इन्क्रिमेन्ट जोडौँ, सानो भ्यालु अफ एक्स जोडौँ एक्ससँग र स्मल इन्क्रिमेन्ट डेल वाइ जोडौँ वाइसँग भन्दैछ। त फर्स्ट इक्वेसनमा जहाँनिर वाइ छ त्यहाँनिर डेल वाइ जोडौँ, जहाँनिर एक्स छ त्यहाँनिर चाहिँ के गरौँ त डेल एक्स जोडौँ। अब धेरै स्टुडेन्टहरूले गल्ती गर्ने कहाँ हो भन्दाखेरि यो डेल एक्स र डेल वाइ जोड्दाखेरि फर्स्ट स्टेपमै गल्ती गरिदिन्छन् हैन। यो गल्ती गर्न पाइएन। तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि वाइसँग डेल वाइ जोड्नु पर्यो र जहाँनिर एक्स छ त्योसँग चाहिँ सिर्फ एक्ससँग चाहिँ के गर्नु पर्यो त डेल एक्स जोड्नु पर्यो। सबैले सपोज क्वेसन यस्तो छ टु एक्स छ भने यसमा डेल एक्स जोड्नु पर्यो भने कतिले के गरिदिनुहुन्छ भने two x plus del x गरिदिनुहुन्छ, एकदम रङ भयो। यसलाई गर्नु के पर्छ, टु टाइम्स एक्स छ नि, सिर्फ एक्ससँग चाहिँ के गर्नु पर्यो त डेल एक्स जोड्नु पर्यो भन्ने कन्सेप्ट चाहिँ सबैभन्दा पहिले बुझ्नु पर्यो। यो गल्ती गर्न भएन, फेरि अगाडिको स्टेपहरू सबै रङ हुन्छ। यसलाई इक्वेसन सेकेन्ड सपोज गरेँ। अब यो दुईवटा इक्वेसनबाट हामी के गर्छौँ भने अब यहाँनिर गर्ने तरिका के छ भने इक्वेसन 1 र 2 लाई सब्ट्र्याक्सन गर्दा भनेर लेखे पनि भयो। कतिले के गर्छ भने कतिले के गर्नुहुन्छ भन्दाखेरि यो वाइको भ्यालु पनि रिप्लेस गर्छु भनेर पनि लेख्दा भयो। वाइको भ्यालु कति छ, यो वाइको ठाउँमा यो भ्यालु राख्दा पनि भयो। X plus 1 del y is equals to x plus del x plus 1 है त। भनेको यसमा रिजन के लेख्ने भने using equation 1 and equation 2 भनेर लेख्ने। अर अब यतापट्टि डेल why राख्ने is equals to यो भ्यालु राइट साइडमा राख्ने x plus del x plus 1 minus root under x plus 1। यसपछिको स्टेपमा के गर्नुपर्छ भन्दाखेरि यो साइडमा डेल why आइसकेपछि अब यो साइडमा यति भ्यालु आएको छ र यो फङ्सनहरू अहिले यो भ्यालु हाम्रो रुटमा आएको छ, स्क्वायर रुटमा आएको छ।
स्क्वायर रुटमा आएको छ भने यसको सिम्प्लिफिकेसन गर्नुपर्ने हुन्छ। सिम्प्लिफिकेसन गर्न हामीलाई गाह्रो हुने भएकोले हामी के गर्छौँ, सबैभन्दा पहिले यसको रेसनलाइजेसन गरेर यसको रुटलाई हामी रिमुभ गर्छौँ। रुट आयो भने हामीले त्यही कुरा सिकेको छौँ अल्जेब्रामा कि रुटलाई रिमुभ गर्नु छ भने रेसनलाइजेसन गर्नुपर्छ। X plus del x plus 1 minus root under x plus 1, यसको रेसनलाइजेसन गऱ्यौँ भने x plus del x plus 1 छ, यहाँ माइनस छ भने प्लसले तलमाथि के गरौँ त मल्टिप्लाई र डिभाइड पनि गरौँ। X plus del x plus 1 हैन, यो तलमाथि सेम फ्याक्टरले के गर्न पाइन्छ, माथि मल्टिप्लाई पनि गर्न पाइन्छ, तल डिभाइड पनि गर्न पाइन्छ। अन्त्यमा दुईटा क्यान्सल आउट भएर सेम रिजल्ट दिने भएकोले गर्न पाइन्छ है त। आवश्यकता अनुसार यो कुरा थप्न पाइन्छ। यसको रेसनलाइजेसन हामीले यसरी गऱ्यौँ। अब रेसनलाइजेसन गरिसकेपछि यहाँ माथिपट्टि हेरौँ त, यो रुटभित्रको यो भ्यालु जस्तो यसलाई ए बुझ्यौँ यसलाई बी बुझ्यौँ भने a minus b into a plus बीको फर्ममा छ भने यसको फर्मुला के हो त, a square minus b square हो। A square minus b square माथिपट्टि, तलपट्टि के गर्ने, तलको भ्यालुलाई एज it is सार्ने। यतापट्टि हाम्रो डेल why छँदैछ, अर डेल why. अब यसपछि हामी काम के गर्छौँ भने यो क्यान्सल आउट भयो, यो सिम्प्लिफाई गर्दा x plus del x plus 1 minus माइनसले bracket खोल्दा x minus 1 divided by x plus del x plus 1। केही टर्म्स क्यान्सल आउट हुन्छन् भने क्यान्सल आउट गरौँ। सिम्पली कति भयो त भन्दा del y is equals to कति आयो त भन्दा माथिपट्टि डेल एक्स आएको छ है। यो डेल एक्सलाई मैले यहीँनिर डिभाइडमा ल्याइदिएँ, 1 by x plus del x plus 1 plus x plus 1। हामी यहाँसम्म आइसकेपछि हामीले के चाहिँ गर्दैछौँ भने सबैभन्दा पहिले त डेल एक्स र डेल why add गऱ्यौँ हैन। फङ्सनलाई why let गरिसकेपछि del x del y add गऱ्यौँ। त्यसपछिको काम भनेको वाइको भ्यालु रिप्लेस गऱ्यौँ। वाइको भ्यालु रिप्लेस गरिसकेपछि एक साइडमा del y is equals to यति आएको थियो रुटमा, रुटमा आएकोले रेसनलाइजेसन गऱ्यौँ। रेसनलाइजेसन गरिसकेपछि यो ए स्क्वायर माइनस बी स्क्वायरमा गयो, रुट हट्यो माथिबाट, तलपट्टिको त रुट हटेको छैन। अनि माथिपट्टि डेल एक्स बचेको थियो, यो डेल एक्सलाई यो साइडमा ल्याएर हामीले के कुरा फर्म गऱ्यौँ भन्दाखेरि हामीलाई चाहिने भनेको चाहिँ del y by del x चाहिएको थियो। हामीले त्यही काम गऱ्यौँ, del y by del x बनायौँ। कतिले के पनि गर्न सक्नुहुन्छ भने हामीलाई लेफ्ट साइडमा चाहिँ जहिले पनि del y by del x चाहिने भएकोले यो रुट माथिबाट हटिसकेपछि बोथ साइडमा डेल एक्सले डिभाइडिङ गर्दा पनि भनेर लेख्न पाइन्छ है त। बोथ साइडमा डेल एक्सले डिभाइड गर्छु भनेर पनि लेख्न पाइन्छ। हाम्रो उद्देश्य चाहिँ लेफ्ट साइडमा डेल why by del एक्सको फर्म बनाउने हो। यो फर्म बनाइसकेपछि अब हाम्रो काम हुन्छ लिमिट लिने काम हुन्छ। अब हामी लिमिट लिन्छौँ, लिमिट डेल एक्समा लिमिट लिन्छौँ, डेल एक्स टेन्स टु 0, हामीसँग del y by del x यतापट्टि is equals to right साइडमा पनि लिमिट लिन्छौँ, डेल एक्स टेन्स टु 0, हामीसँग 1 by root under x plus del x plus 1 र प्लस एक्स प्लस 1 भन्ने फङ्सन थियो। अब यो भ्यालु लेफ्ट साइडमा हेरौँ त del y by del x भन्ने फङ्सनमा जब हामी डेल एक्स टेन्स टु 0 अर्थात् डेल एक्स भन्ने फङ्सनको लिमिट चाहिँ जब हामी जिरोमा लिन्छौँ भने त्यसपछि यो लेफ्ट साइडको फङ्सनलाई हामी केले रिप्रेजेन्ट गर्छौँ, डिवाई बाई डिएक्सले रिप्रेजेन्ट गर्छौँ। अब राइट साइडमा के गर्नुपर्छ भने यो फङ्सनमा जहाँ जहाँ डेल एक्स छ त्यहाँनिर डेल एक्सको लिमिट राख्ने अथवा डेल एक्सको भ्यालु कति छ अहिले 0 भनेर लिएको छौँ। त्यसैले 1 बाई मैले के भनेको छु भने जहाँनिर डेल एक्स छ त्यहाँ मात्रै लिमिट राख्ने, डेल एक्सको भ्यालु 0 राख्ने, एक्स प्लस 1। यसलाई सिम्प्लिफाई गरौँ, यहाँबाट आउँछ यो root under x plus 1 plus root under x plus 1 भनेको 2 times root under x plus 1 र यही भयो हाम्रो यसको final answer. This is the answer. सकियो।
अब अझै एउटा क्वेसन सल्भ गरिदिन्छु। यो दुईटा क्वेसनलाई मजाले बुझ्ने हो भने र राम्ररी हात प्र्याक्टिस गर्ने हो भनेदेखि सबै यसको फर्स्ट प्रिन्सिपल क्वेसन सल्भ गर्न सकिन्छ। एउटा मैले रुटवाला गरिदिएको छु, अर्को रुटमा नभएको भ्यालु एउटा म लिन्छु, एउटा फङ्सन, त्यो सल्भ गरिदिन्छु है त। एउटा क्वेसन मैले ओके 76 को क्वेसन एउटा लिएँ मैले, 2076 को क्वेसन छ। क्वेसन यस्तो छ, find the derivative of, find from the first principle, sorry, find from the first principle the derivative of, यहाँ छ derivative of 1 by 3 minus 2x। यो पनि 5 मार्क्समै सोध्ने क्वेसन हो। सिम्प्लिफिकेसनमा जाउँ। सबैभन्दा पहिले चाहिँ हामी के गर्छौँ अरे भन्दा गिभन फङ्सनलाई why let गर्ने, इक्वेसन 1 मानौँ। त्यसपछिको काम हुन्छ हाम्रो एड गर्ने, add the small increment del x and del y in x and y respectively. त्यति गरिसकेपछि हामीले y सँग डेल y जोड्ने, जहाँनिर x छ के भनेको छु भन्दाखेरि यहाँनिर 2x सँग जोडिदिने होइन है त। धेरै साथीहरूले गल्ती के गर्नुहुन्छ भने 2x सँग जोडिदिनुहुन्छ, 2x सँग जोड्न पाइँदैन, सिर्फ 2 टाइम्स x सँग होइन क्या, सिर्फ x सँग जोड्नु पर्यो, x सँग। त्यसैले ब्राकेट लिएँ, सिर्फ x सँग के गरेँ, डेल x लाई जोडेँ। यसलाई इक्वेसन सेकेन्ड सपोज गर्ने। अब यसपछि y को भ्यालु रिप्लेस गरौँ फर्स्ट इक्वेसनबाट। Y को भ्यालु त 1 by 3 minus 2x plus del y is equals to 1 by 3 minus, यो अब माइनस 2 ले मल्टिप्लाई गर्दा पनि भयो, minus 2x minus 2 del x भयो। यो साइडमा डेल y लाई मात्रै राख्ने, यो साइडमा प्लसमा छ, राइट साइडमा गयो भने यो के हुन्छ, माइनसमा जान्छ। अब यो दुईटामा त रुट त छैन, रुट छैन भने सिम्प्लिफिकेसन गर्न नर्मल सिम्प्लिफिकेसन गर्दा भइहाल्छ, यसको रेसनलाइजेसन गर्नु पर्दैन। अब नर्मल सिम्प्लिफिकेसन गर्दाखेरि यो दुईटाको एलसिएम लिइदिउँ, 3 minus 2x minus 2 del x र 3 minus 2x LCM लिइसकेपछि यो 3 minus 2x ले यहाँ मल्टिप्लाई हुन्छ, माइनस यसले 3 minus 2x minus 2 del x ले यता मल्टिप्लाई हुन्छ, 3 minus 2x minus 2 del x। अब नेक्स्ट टाइम के गर्ने भने माइनसले ब्राकेट खोल्नु, ब्राकेट खोलिसकेपछि सिम्प्लिफाई फर्दर केही टर्म्सहरू क्यान्सल आउट हुन्छन्। 3 माइनस कति हुन्छ, 3 minus 2x minus 3 plus 2x plus 2 del x divided by 3 minus 2x minus 2 del x र 3 minus 2x, 3 minus 2x चाहिँ तलपट्टि छ, लेफ्ट साइडमा हाम्रो डेल y छँदैछ। Or del y is equals to 3 सँग 3 क्यान्सल, माइनस 2x सँग प्लस 2x, remaining यहाँनिर 2 टाइम्स डेल x छ, यसलाई मैले यही साइडमा ल्याएर डेल x राखिदिएँ। हामीलाई यो फर्म चाहिने भएकोले यहीँबाट मैले यताको डेल x लाई यहाँ डिनोमिनेटरमा ल्याएर राखिदिएँ। कतिले के गर्न सक्नुहुन्छ भनेको छु भन्दा यसपछि भनेको सिम्प्लिफिकेसन गरिसकेपछि तपाईँले बोथ साइडमा डेल एक्सले डिभाइड पनि गर्दा हुन्छ है त, त्यो पनि गर्न पाइयो, यसरी पनि गर्दा हुन्छ। यो 2 मात्रै रह्यो, by 3 minus 2x minus 2 del x 3 minus 2x। अब यो फर्म आइसकेपछि लिमिट लिने डेल एक्समा, यता पनि लिमिट, बोथ साइडमा लिमिट लिनुपर्छ है त, एक साइड मात्रै लिन पाइँदैन।
यसलाई अब के लेख्न पाइन्छ अरे? Dy by dx. यतापट्टि लिमिट लगाउँ त। लिमिट कहाँ लाग्छ अरे भन्दा डेल एक्समा लाग्छ है त। टु टाइम्स डेल एक्सको ठाउँमा 0, 3 माइनस टु एक्स। जहाँ जहाँ डेल एक्स छ त्यहाँ मात्र लिमिट लाग्छ। यो भनेको 3 minus two x, 3 minus two x। यसको एन्सर कति भयो? Two by three minus two एक्सको whole square. यही भयो यसको फाइनल एन्सर। र प्लिज भन्दै आएको छु, तपाईँहरूलाई कुनै क्वेसनहरू भएन, सल्भ गर्न गाह्रो भने, कुनै टपिक गाह्रो भयो भनेदेखि त्यसमा प्लिज कमेन्ट गरेर भन्नुहोला। कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर भन्नुहोला, त्यसमा म भिडियो बनाउने छु। र यो दुईवटा क्वेसन सल्भ गरिदिएको छु। दुईवटा क्वेसन सल्भ गरी यति बुझेर गरियो भनेदेखि बाँकी सबै क्वेसन यसले कभर गर्छ। हामी नेक्स्ट क्लासमा के पढ्छौँ भने यसको डिफ्रेन्सिएसन पढ्छौँ। नर्मल डिफ्रेन्सिएसन पढ्छौँ बाई युजिङ फर्मुला। त्यो 3 मार्क्सको लागि हो र त्यति भएपछि हाम्रो 8 मार्क्स तयार हुन्छ र एउटा एप्लिकेसन अफ डेरिभेटिभ नेक्स्ट क्लासमा पढ्छौँ। आजलाई हामी यति नै गरौँ।